रमेश भण्डारी। हामीले मोरङको सुन्दर हराइचा नगरपालिका वडा नम्बर 7बाट निरन्तर फलोअप गरिरहेका छौँ दुईजना बच्चाहरूको रहस्यमय मृत्यु प्रकरण। र जुन दिन अस्मिता घरबाट बच्चा लिएर हराइन् त्यसै दिन बेलुका 7:30 बजेको समयमा उनी चाहिँ यो होटलमा आएर नास्ता खाएको भन्ने कुरा चाहिँ उहाँ साउजीले भन्नुभएको छ। के नाम हो तपाईँको?
मेरो नाम निलम थापा।
निलम थापा।
हजुर हजुर हजुर
तपाईँको यो होटल है, तपाईँ होटल सञ्चालक। जस्तो
हजुर।
शुक्रबार अस्मिता, तपाईँको नाम थाहा भएन होला होइन, कतिखेर आउनुभएको थियो?
नाम थाहा भएन। 6:30 बजे 7 बजेको अन्तरमा थियो।
7:30 बजी,
7:30 बजे होइन, 7 बजे 6 बजे 6:30 बजे र 7 बजेको बिचमा थियो। एक्ज्याक्टली टाइम चाहिँ मलाई थाहा भएन।
7 बजीको बिचमा।
हजुर।
उहाँको हुलिया कस्तो थियो, कस्तो अवस्थामा आइपुग्नु भएको थियो?
हुलिया अब एकदम फोहोर टाइपको कपडा थियो उहाँको है। आउँदा पनि हतारिएर आउनुभयो। अब आउँदाखेरि किचनमा हतारिएर मलाई मोमोको अर्डर दिनुभयो। कसरी भनेर सोध्नुभयो, 120 भनेर सोधेँ। अलिक चाँडो गरिदिनु ल मलाई भनेर भन्यो। हतारिँदै बस्यो। आएर यो झ्याल साइडको कुर्सीमा बस्यो है। झ्याल साइडको कुर्सीमा बस्दाखेरि उसले अत्तालिँदै झ्यालबाट बाहिर हेर्दै प्लाकप्लुक हेर्दै गर्ने त्यस्तो वातावरणले बस्यो। अनि त्यसलाई गेस गर्नु भन्ने कुरो चाहिँ म एक्लै भएको कारणले गर्दाखेरि म किचनमा थिएँ।
तपाईँले चाहिँ उहाँलाई किन नोटिस गर्नुभयो त नि?
रेस्टुरेन्टभित्रको कुरा चाहिँ अब सबै सामग्रीहरू भित्र हुन्थ्यो होइन। अब कि कतै खटाइ गर्ने हो कि होइन, केही गर्ने हो कि सामान झिक्ने हो कि भन्ने तरिकाले चाहिँ मैले वाच गरेँ। त्यो घटना भएको कुरो चाहिँ मलाई त्यतिखेर जानकारी थिएन होइन। ऊ चाहिँ मोमो खाएर हतारिँदै त्यस पछाडि किचनमा आएर पैसा दियो मलाई 120 रुपियाँ।
किचनमा आएर उहाँले पैसा नि बोकेको थियो?
पैसा बोकेको थियो 120 रुपियाँ खुद्रा पैसा बोकेर किचनमा आएर पैसा दियो। ल दाजु हतार छ, म जान्छु, यो पैसा लिनु भनेर भन्यो। त्यस पछाडि देखेको थिएन, फर्स्ट टाइम देखेको।
तपाईँले पहिला पनि देखायो त्यो उनलाई? फर्स्ट टाइम देखायो। अनि जस अनि
अनि त्यस पछाडि त्यसको ऊ हिँडेको लगत्तै 15-20 मिनट पछाडि उहाँको छिमेकी आउनुभयो यहाँ।
सोच्नु
उहाँको छिमेकी हाम्रो राजकुमार भाइ भन्ने हुनुहुन्छ एकजना, यहाँ आइराख्नुहुन्छ, नास्ता पानी यहाँ आइराख्नुहुन्छ नि त, उहाँ आइराख्नुहुन्छ, उहाँको छिमेकी भन्नुहुन्थ्यो होइन।
कसरी थाहा भयो तपाईँलाई उहाँको छिमेकी भनेर?
उतातिरको छिमेकी अब भनेर यहाँ कुरा भयो होइन।
हजुर।
कुरा भइसकेपछि चाहिँ कस्तो भयो भने उहाँसँगको आज थकाइ लागेर आइयो दाइ भनेर भन्यो। उसले भनेपछि के भयो भाइ भनेर भने मैले, हाम्रो उसले आफै कुरा निकालेको, हाम्रो गाउँमा त एउटा आइमाईले चाहिँ बच्चा आफ्नै नानी बच्चा मारेर फरार छ, खोज्दा खोज्दा गरेर आएको, थकाइ लाग्यो भनेर भन्यो।
ए उसले आफै कुरा निकाल्यो? त्यो त भोलिपल्टको कुरो कि त्यही दिनको कुरा हो त नि?
त्यही दिनको कुरो,
अनि त्यही दिन हराएको दिनको कुरा हो त, अनि भोलिपल्ट भेट्यो भने बच्चा त
बच्चा भेटेको दिनको कुरा हो।
भोलि बच्चा भेटेको दिनको
बच्चा भेटेको दिनको कुरा गर्दै हुनुहुन्छ क्या?
ए भेटिएको दिनको कुरा गरे?
कुरो चाहिँ, भेटेको दिनको कुरो, जुन शुक्रबार साँझको कुरो होइन, साँझमा शनिबार
होइन, शुक्रबार, शनिबार शनिबार।
त्यो त शनिबार साँझ भेट्यो भने बच्चा त।
चाहिँ शनिबार साँझको कुरो 6:30 बजे लगभग। अनि ऊ चाहिँ 7:15 बजे लगभग आएको थियो होला, 7, 7:15को बिचमा आएको थियो केटा चाहिँ है। आएर हजुर
जस्तो एकछिन थोरै रोकेँ मैले तपाईँलाई, बच्चा मृत भेटिसकेपछि चाहिँ त्यो महिला यहाँ आएको रहेछ भन्ने चाहिँ बुझ्यो होइन त पछि चाहिँ?
बुझ्यो, हजुर हजुर। अनि त्यो महिलालाई चाहिँ खोजेर ऊ एकदम थकान अवस्थामा, अब गाउँ टोली सबै गाउँको सबैजना गएको थियो, पुलिस प्रशासन गएको थियो, जङ्गलमा खोजे, कता खोजे, आयो। आएपछि ऊ भाइले चाहिँ मलाई यसरी यस्तो यस्तो भयो गाउँमा भन्ने कुरा गर्यो। अनि हुलिया बतायो मलाई। हुलिया बताएपछि मैले डाउट गरेँ त्यो आइमाईमा
कस्तो हुलिया ठ्याक्कै मिल्यो तपाईँले भने उहाँले भने जस्तै?
मिल्यो, उसले भनेको र मैले जस्तो देखेको नि त्यसमा चाहिँ हुलिया मिलेको कारणले गर्दाखेरि अझ मैले भने त्यो भाइलाई फेसबुकमा सर्च गरौँ न, फोटो हेरौँ भने। त्यस पछाडि उसले फेसबुकमा सर्च गर्यो, सर्च गर्दा उसले भेटेन फेसबुकमा। नभेटेको कारणले गर्दा उसको पनि आफ्नो व्यापार छ, आफ्नो तरिकाले उसको पनि फोन आउनु थाल्यो, बिजी भयो। म पनि एक्लै भएको कारणले गर्दा म पनि बिजी भएँ। अनि त्यतिकै त्यो कुरै भएन। अनि साँझमा आएँ, त्यो कुरै निक्लिएन। साँझमा फेरि उनीहरू गएर फेरि आउँदा पनि कुरै निक्लिएन। त्यसको भोलिपल्ट फेरि चाहिँ त्यो भाइले मलाई फोटो पठाइदियो, 10 बजेर लगभग 51 मिनटमा फोटो छ। फोटो पठाइदिएपछि मैले फोटो हेरेपछि छर्लङ्ग भएँ, ठ्याक्कै मिलेको।
ठ्याक्कै उही हो त, तपाईँ ठोक्का दिन सक्नुहुन्छ?
ठोक्कै त दिन अब के सक्नु, दुनियाँको अब फेस मिलेको छ, हुलिया मिलेको छ, सबै कुरो मिलेको छ।
अनि त्यही हो भनेर चाहिँ क्या
त्यो भएको कारणले गर्दा चाहिँ त्यही हो भन्ने चाहिँ जानकारी दिन्छु म।
जस्तो उनले के चप्पलहरू त्यस्तो लगाएको थियो कि
चप्पलसम्म चाहिँ पुगिनँ म, चप्पलसम्म चाहिँ हेरिनँ मैले।
त्यहाँ चाहिँ हेर्नु भएन? अब त्यो भित्री कुरा त त्यो हेर्ने नै भएन, तर जे अलिक लसन पसन गर्दै आत्तिँदै आउनुभएको, त्यहाँदेखि कता जानुभयो
हजुर हजुर हजुर, भएन। आतिथ्य आएको होइन। अब त्यहाँबाट यहाँ पैसा दियो काउन्टरमा, म पनि अरू कस्टमर थिएँ, म पनि एक्लै भएको कारणले गर्दाखेरि कता गयो निक्लियो होइन, कतातिर पूर्व पश्चिम कता गयो त्यो चाहिँ देखिनँ।
तपाईँले याद गर्नु भएन?
त्यस पछाडि चाहिँ याद गरिनँ
जस्तो यो तपाईँले प्रहरीलाई जानकारी दिनुभयो यो कुरा,
यो कुरा।
जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ अहिले,
प्रहरीलाई त हाम्रो त्यो भाइले चाहिँ जानकारी दियो, मैले दिइनँ। त्यो हाम्रो जुन भाइ थियो नि उसैले जानकारी दियो।
भोलिको दिनमा तपाईँले यो बोलेको कुरा प्रहरीलाई गएर भन्न सक्नुहुन्छ?
मैले दिइसकेँ सबै कुरा, सबै दिइसकेको छ मैले प्रहरीलाई।
मुचुल्का उठाएर लगिसक्नु भएन?
अघि सबै कागजहरू गरेर सबै उ गरेर प्रहरी के अरे जिल्लाबाट पनि आउनुभएको थियो, बेलबारीबाट पनि आउनुभएको थियो, गछियाबाट पनि आउनुभएको थियो। मैले सबै जानकारी चाहिँ दिएको छु।
तपाईँको यो होटलमा सिसी क्यामेरा छ कि छैन?
छैन सिसी क्यामेरा छैन,
छैन, राख्नु भएको छैन कि सञ्चालनमा छैन?
होइन राखेको छैन, राखेको छैन।
जस्तो तपाईँ 100%, 101% उनी नै हुन् भन्ने
हन्ड्रेड अब मान्छेको फेस एउटै हुन पनि जान्छ कतिपय मान्छेको होइन। त्यो भएको कारणले गर्दा 100% चाहिँ म भन्न सक्दिनँ, तर उहाँको फेस र होइन र मलाई आएको फोटोमा चाहिँ म्याच गरेको छ, फेस म्याच गरेको छ।
म्याच गरेको छ। अलिकति तपाईँ चाहिँ त्यो महिला आत्तिँदै आएको कारणले गर्दाखेरि हतार गरेको कारणले नोटिस गरे।
सुरुमा चाहिँ मैले त्यही गेस गरेँ, जब फोटो आइसकेपछि चाहिँ मैले बिहान यही नै महिला हो भन्ने चाहिँ कन्फर्म।
ठिक छ, अब
कतातिर हेर्ने गर्थ्यो बढी फोकस चाहिँ?
बढी बाटो रोडतिर, हजुर
रोडतिर हेर्ने, यही झ्यालबाट हेर्ने।
ए,
यही झ्यालबाट च्याके च्याइ गर्ने म पनि, किनकि त्यो त्यस्तो भएको कारणले गर्दाखेरि म एक्लै थिएँ, भोलि कतै सामान निकालेर हिँडिदिने हो कि के हो कि भनेर मैले पनि एकदम चिज उ गरेँ।
च्याको चाहिँ गर्थ्यो?
उसलाई हेरिरहनु भएको थियो?
फोकस त उसलाई गरिरहेको थिएँ मैले। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति मैले उसको भनौँ न सबै कुरा अनुहारदेखि लिएर कपडादेखि लिएर अलिकति
ठिक छ,
त्यो
वाच गरेँ।
ठिक छ,
हिँडाइ चाहिँ कस्तो थियो? हिँडाइको चाल
हिँडाइ त्यो अलिक हडबडे खालको क्या, हडबडे टाइपले हिँडिरहेको थियो,
हातबाट खालको
आत्तिएको टाइपको?
आत्तिएको टाइपले होइन। फेसमा पनि अलिक उज्यालोपन थिएन होइन, त्यस्तो।
त्यस्तो एकदम आत्तिरहेको त्यो मुहारमा त्यस्तो देखियो होइन, फेसको स्ट्रक्चरहरू त्यस्तो भइसकेको थियो।
हजुर हजुर त्यस्तो थियो। हजुर हजुर
ठिक छ, अब अस्मिता शुक्रबार बेलुकी हराइन् है, अनि त्यस पश्चात शनिबार बेलुका नानी लिएर हराएकिन् अस्मिता। बेलुका करिब करिब 7 बजेको समयमा, 6:30 बजेको समयमा दुई बच्चाहरू, दुई अबोध बच्चाहरू मृत अवस्थामा फेला पर्छन् र त्यसपछि त्यो मृत्यु बच्चाहरूको शव भेटिनुभन्दा अगाडि नै अस्मिता चाहिँ यो होटलमा आएर, नाम नखुलाउँ, यो होटलमा आएर मोमो खाएर भागेको अथवा यहाँबाट मोमो खाएर हतार हतार मोमो खाएर हिँडेको भन्ने कुरा उहाँले गर्नुभएको छ। प्रहरीले आएर उहाँसँग जानकारी लिइसकेको छ अथवा चाहिँ मुजुरका उठाइसकेको छ, सबै तथ्य पछि आउँछ नै। र उहाँले भनेअनुसार चाहिँ त्यो अस्मिता नै हो, 101% अस्मिता नै हो भनेर उहाँले भन्नुभएको छ। यद्यपि हो या होइन, भोलि अनुसन्धान गर्दै जाँदाखेरि, उनलाई खोजी कार्य गर्दै जाँदाखेरि होइन सबै कुराहरू तथ्य नै कुराहरू बाहिर आउने हो। र यो घटनालाई निरन्तर फलोअप गर्दैछौँ। यो घटनामा ट्विस्टमाथि ट्विस्ट अथवा चाहिँ रहस्यमाथि रहस्यहरू थपिँदै रहेका छन् र निरन्तर यो घटनालाई सत्य र तथ्यमा रहेर अन्तिमसम्म यहाँहरूलाई जानकारी दिने प्रयास गर्छौँ। हामीसँग रहनु।
सुन्नु
होइन, लिनु लिनु तपाईँहरू कसरी लिन्छ लिनु।
सोध न डेली।
थोरै थोरै सुन्नु। जस्तो सर सुन्नु न, यहाँ आउँदाखेरि निकै आत्तिएको अवस्थामा थियो भन्नुभयो होइन हजुरले?
हजुर
अनि त्यो जस्तो उहाँको हिँडाइ चाल अनि जुन बेला शनिबार बिहान त उसको शनिबार बेलुका 4 बजेको समयमा त बच्चा भेटिएको थियो मृत अवस्थामा। त्यो जुन 4 बजेको अन्तरालमा घटना घटेको र त्यहाँ प्रहरी प्रशासन सबैजना स्थानीय सबैजना भेला भइसकेको कुरा हो।
हजुर।
त्यो अन्तरालको बिचमा चाहिँ त्यो उक्त महिला चाहिँ यो तपाईँको होटलमा आएर खाजा खाएको हो कि जस्तो पनि बुझ्यो, त्यस्तो हो?
अहिले पुलिस प्रशासनबाट आएर चाहिँ भन्नुभएको थियो,
हजुर
महिला यतैतिर घुमिरहेको थियो, मान्छेले विश्वविद्यालयमा धरी भेटिसकेको अरे, त्यताबाट अब घुम्दै घुम्दै गरेर यता निक्लिन सकेको पनि हुन्छ है।
हजुर हजुर।
अनि यहाँ
सुन्नु न, हजुरले भन्नुभयो नि शुक्रबार बेलुका शनिबार, माफ गर्नु ल, शनिबार बेलुका 6, 6:30 बजेको अन्तरालमा यहाँ आइपुगेकी थिइन् अस्मिता कार्की।
शनिबार 6:30 बजे 7 बजेको अन्तरमा, एक्ज्याक्टली टाइम चाहिँ थाहा भएन होइन, त्यतिखेर त्यही समयमा चाहिँ अन्दाजी त्यही समयमा चाहिँ आएर नस्ता एकदम हतारिँदै नस्ता अर्डर, मोमोको अर्डर, पहिले मोमोको प्राइस सोध्यो होइन, मोमोको प्राइस सोद्धाखेरि मैले 120 भने, मलाई अलिक चाँडो छ, चाँडो गर्।
हजुर, जस त्यही समय अन्दाजी। हजुर, तर त्यो समय तपाईँको होटलमा आएको टाइमको ड्युरेसन हेर्दाखेरि तपाईँले भनेअनुसार है, त्यो समयमा त उनको दुईटा बच्चाको मृत्यु अवस्थामा लासहरू भेटिएको थियो।
हजुर।
त्यहाँनिर त त्यति बेला त त्यो ठाउँमा मान्छेहरू धेरै थिए, जुन तपाईँले भन्नुभयो नि 6, 6:30, 7 होइन 4 बजी त बच्चाको लास भेट्या देख्या हो। त्यसपछि प्रहरी प्रशासन सिडिओ उतादेखि डिएसपी साहब एसपी साहबहरू आउनु पनि निकै टाइम लगाए होइन।
हजुर, एसपी साहब
लगभग 7, 7:30, 8 बजीसम्म त त्यहाँ मान्छे हजारौँ नै थिए। त्यो बिचमा त उक्त महिला
सबैजना पुलिस प्रशासन, गाउँको सबैजना त्यही जङ्गलमा त्यही खोजीमा, अब सबैजना त्यतैतिर ध्यान भयो।
हजुर हजुर त्यही हजुर भयो। तर
उहाँलाई आउनुलाई सहज भयो होला, यहाँ नस्ता खानुभयो जानुभयो होइन, अघि आएर
त्यतिखेरको हजुर त्यतिखेरको समयमा चाहिँ यहाँ आइछिन् भन्नु न होइन, यहाँ आइछिन् होइन, जुन अस्मिता कार्की चाहिँ यहाँ आएर तपाईँकोमा खाजा खाइन्।
हजुर खाजा खाएर
अचम्म लाग्दैन एउटा बच्चा आमाले मारेर त्यसरी चाहिँ विषादी सेवन गराएर त्यो लास त्यहाँ भेट्नु फाल्नु अनि यहाँ आएर चाहिँ मोमो खाएर जानु
मार्नु अचम्म अचम्म, मार्नु नै सबभन्दा ठुलो कुरो अचम्म होइन, एउटा आमाले बच्चा मार्नु त्यो नै ठुलो कुरो।
तपाईँको होटलमा आउनु होइन। तर अब एउटा कुरा
अब त्यो मार्नेले चाहिँ मोमो खानु ठुलो कुरो होइन होइन, त्यो पनि चिकन मोमो अझ मजाले होइन, चिकन मोमो खानु होइन
चिकन मोमो खाएको।
मासु खानु,
होइन। अब मोमोमा मोमो भनेर सोध्यो, अब चिकन मोमो भेज मोमो त्यो गरेन, हामीले बेच्ने चिकनै थियो, चिकनै दियौँ होइन। अब
तर उसकै आमा कुरा के पनि बाजिएको छ भने नि, धेरैको के शङ्का लागेको छ भने उनकै आमाले नै हत्या त गर्न, एउटा आमाले त हत्या गर्न कदापि पनि सक्दैन होला भन्ने धेरैको जनगुनासो छ।
हजुर
र आमा फरार हुँदै गर्दाखेरि कतै आमालाई चाहिँ अरू तेस्रो पर्सनले चाहिँ फरार गराएको हो कि अथवा त्यो बच्चा कसैले अरूले नै हत्या गरेर उक्त आमालाई चाहिँ गायब बनाएको हो कि भन्ने किसिमको शङ्काहरू पनि गरिरहेका छन् होइन।
शङ्कात्मक, हजुर हजुर ओके
यो विषयमा तपाईँलाई चाहिँ हजुर
होइन, यो कुरा चाहिँ अब कस्तो भने अब प्रशासनमै गएर लिने कुरा हुन्छ होइन।
हजुर
मैले चाहिँ यो कुरामा चाहिँ अब अरू कुरा अब आएको कुरामा मैले भन्ने कुरो हो, आएको थियो यहाँ आएर गयो, तर कसरी भौतारिरहेछ यसरी, अब के केटाकेटी मारेर म पनि मर्छु भनेर मर्नु नसकेर भौतारेको हो कि होइन, त्यो पनि हुनसक्छ। अब थर्ड पर्सन अरूले मारेर अब एउटा युजको लागि त्यो पनि हुनसक्छ।
तपाईँलाई जस्तो बिल
अब यो चाहिँ कुरो चाहिँ अब तथ्य तथ्य एकदम अब त्यो त पुलिस प्रशासन अब त्यहाँतिरबाट।
धेरै रहस्यमय छ। जस्तो नि यहाँ तपाईँकोमा आएर मोमो खाएर उक्त अस्मिता कार्की निस्किँदै गर्दाखेरि उसको हिँडाइ त्यो जुन लडबडिएको टाइपको भन्नुभयो नि होइन, त्यति बेला तपाईँले नोट गर्नु भएन पूर्व पश्चिम कता गइन् भन्ने कुरा?
हजुर। त्यो चाहिँ नोट गरिनँ म पनि, मैले नोट गर्थेँ होला होइन। अब त्यस्तो टाइपले यहाँ अब अझै अब मलाई शङ्का चाहिँ मलाई के लाग्यो भने सामान झिक्देला के झिक्देला यता भित्र छिर्देला काउन्टरभित्र होइन,
पैसा चाहिँ तपाईँलाई काउन्टरमा आएर बुझाइन् कि
काउन्टरमा आएर बुझाएँ होइन, काउन्टरमा होइन किचनमा, किचनमा बुझाएँ, म किचनमै बिजी थिएँ।
उता किचनमै? भनेपछि तपाईँले भनेपछि उसले राम्रोसँग बिल बुझाउनु पर्ने ठाउँमा ऊ हतार हतार आउँदै किचनमा आएर पैसा बुझाइन्।
हजुर हजुर, के बोलाएन पनि, म उतै थिएँ, उतै दियो, खुद्रा पैसा दियो। अनि तपाईँहरूले पिउने पानी दिन्न भन्यो, अनि मैले हामीले पिउने पानी अब धाराको पानी ल्याउँथ्यौँ त्यही दिएँ होइन। त्यसरी माग्नेलाई त्यसरी पनि दिने गरेको छ होइन। अनि अब पैसा पनि थिएन होला सायद।
छोटो जानकारीको लागि धन्यवाद छ हजुरलाई। के नाम भन्नुभयो हजुरको?
निलम थापा।
निलम थापा होइन।
हजुर
दर्शकवृन्द, जुन अहिले दुईटा बच्चा एउटा कोलाको बगानमा मृत अवस्थामा भेटिएको एउटा प्रकरण छ, त्यो एकदमै रहस्यमय बन्दै गएको छ। धेरैको शङ्का के छ भने बच्चालाई पनि मारिन् अनि आफू पनि मर्नको लागि कुनै जङ्गलतिर पो गइन् कि भनेर धेरैले शङ्का गरिसकेपछि प्रहरी प्रशासन स्थानीयवासी सबैजना जङ्गलतिर छान मारे र अहिलेसम्म केही अत्तोपत्तो पाएन। र अहिले के कुरा आएको छ भने जुन बेला शुक्रबार
धन्यवाद।
बेलुका चाहिँ उहाँ अस्मिता कार्की घरबाट निस्किनु भएको रहेछ हैन।
हजुर दुध आयो?
र घरबाट फरार भइसकेपछि चाहिँ बिहान भोलिपल्ट शनिबार चाहिँ उहाँको दुईटा बच्चा मृत अवस्थामा भेटिएको थियो।
दुध आएर दुध छैन नि होइन? दुध छैन, दुध सकियो।
र जुन बेला अस्मिता कार्कीको बच्चा मृत अवस्थामा भेटियो र धेरै मान्छे भेला भइरहेका थिए, त्यो समयको ड्युरेसनमा चाहिँ अस्मिता कार्की यहाँ उहाँको होटलमा आएर मोमो खाएकी रहेछिन्।
आउने बेला त भयो, एकछिन बस्नु न। थापा घर थापामा आउनु पऱ्यो न।
यो चाहिँ स्वयं उहाँले भनेअनुसार हामीले तपाईँहरूमा जानकारी राखेका छौँ भने अब अस्मिता कार्की आखिर गइन् कहाँ गइन् त, हामी अरू थप अपडेटहरू पनि बुझ्दै जानेछौँ।
उहीँ हो उर्लाबारी थापा, त्यहाँ उसको मामा।
हामीलाई फलो गर्दै गर्नुहोला।